घरिघरि ल है, त्यस्तो होइन है, सरी है, स्पोन्सर होइन, इन्फ्लुएन्स होइन होइन, इन्फ्लुएन्सर बाँकीमा लगेको बासुन लगेर खोलामा पोलेर अनि सुटिङ कम्प्लिट गरेको क्या।
स्पोन्सर होइन, इन्फ्लुएन्सर। उहाँले स्पोन्सर गर्नु चाहिँ हुँदैन, मैले मिलाइदिएँ। तपाईँ त पहिला खतरा हिरोनी पनि हो भन्ने सुनेको थिएन मैले, होइन?
खाना पकाउनु मैले गरेको हजुर त्यो लाइन।
तर त्यो युग फोनको थिएन।
अनि फेरि हाम्रो त्यस्तो पैसै भयो नि त, पैसै हुन्थेन क्या त्यो टाइममा पनि, उनीहरूको पनि त्यस्तो ब्यालेन्स थिएन, हाम्रो मेरोमा।
हो लाग्दैछ र मलाई रेडियन्ट क्विन पनि अब बिस्तारै प्रगतिको यात्रामा बढ्छ जस्तो लागिरहेछ। अब हाम्रोमा समय एकदमै कम्ती।
हजुर
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्नुहुँदैछ लोहागढ टाइम्स र म तपाईँहरूको प्यारो एकदमै राम्रो अनि मिठो अनिल। आज तपाईँहरू समक्षमा म आएको कारण चाहिँ के हो भने आज हामी एउटा विशेष वार्तालाप गर्न लागिरहेका छौँ। यो वार्तालापले हामी महिलाहरू कस्तो हुन्छ, महिलाहरूले के गर्न सक्छ र महिलाले सोच्यो मात्रै भने पनि के चाहिँ गर्नु सक्दैन रहेछ भन्ने कुराहरूको विषयमा हामी वृत्तान्त रूपमा चर्चा परिचर्चा गर्नेछौँ। र आज मसँग यो सोफा खाली देख्नु भएको छ, यो सोफा एकछिनमा भरिनेछ र उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ उहाँकै मुखबाट सुन्नेछौँ र म उहाँलाई निम्ताइरहेको छु लोहागढ टाइम्समा विशेष हाम्रा मिसेस रोजिना प्रधानज्यूलाई। नमस्कार, एकदमै नमस्कार।
नमस्ते।
देख्नुभयो होला दर्शकवृन्द, उहाँ हुनुहुन्छ मिसेस रोजिना प्रधानजी।
नमस्कार।
हामी एकदमै सिधै गफमा जान्छौँ। हाम्रो इन्टरभ्यू यस्तो बातचितमा चाहिँ हामी गफै गर्छौँ है, त्यस्तो उयो एकदमै उयो छैन कि तपाईँले ल्याए के गर्नु त्यस्तो हुँदैन र सिधै जान्छु होइन।
हस् हुन्छ।
म कुनै परिचयको मोहताज हुनु हुँदैन। एकजना घरेलु नारी भएर पनि अहिले तपाईँले उहाँलाई फेसबुकमा, सोसियल मिडियामा जतात्यता देख्नुहुन्छ होला होइन, एज अ इन्फ्लुएन्सर भन्नुहुन्छ कि एज अ ब्युटी प्रेजेन्टको सिकाउनेमा भन्नुहुन्छ कि होइन, सम्पूर्णमा सबैले उहाँलाई देख्नुहुन्छ र आज म उहाँसँग बात गर्छु। नमस्कार छ, तपाईँ कस्तो हुनुहुन्छ?
नमस्ते। म एकदमै सन्चै छु अहिले।
हेर्दै तपाईँ सन्चो न सन्चो देखिरहेको छ होइन।
हजुर, तपाईँहरूको माया र सपोर्टले होला सन्चै छु।
यस यस विशेष हिजो हामी एउटा रेडियन्ट होइन, रेडियन्ट क्विन्स अर्गनाइजेसनको इभेन्टमा हामीले आएको थियौँ।
हजुर
3 इयर्स सेलिब्रेसन एकदमै रमाइलो, चिटिक्क परेको कार्यक्रम, एकदमै रमाइलो। त्यसमा मैले बोल्ने मौका पनि पाएको थिएँ होइन, खुसी लागिरहेछ मलाई। सिधै म त्यसमा जान्छु है। रेडियन्स क्विन होइन, त्यसको शाब्दिक अर्थ के हो र यसको कसरी सृजना गर्नुभयो, कसरी यहाँसम्म आयो, त्यो अलिकति बताइदिनुहोस् न।
नमस्कार सम्पूर्णमा है। र लोहागढ टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरोबाट एकदमै नमस्कार है। र फेस फर्स्ट मेरो फेस भन्नुपर्दाखेरि चाहिँ रेडियन्ट क्विन्स चाहिँ मैले बादमा उत्पन्न भयो है।
होइन, पहिला मैले रेडियन्स क्विनको सोधेको, तपाईँको बादमा चाहिँ अहिले म जान्छु नि।
रेडियन्ट क्विन्सलाई चाहिँ हजुर, रेडियन्ट क्विन्स भन्दाखेरि चाहिँ एउटा क्विन हुन्छ नि, जो चाहिँ अब त्यसै सबैजनालाई त्यसै क्विन भनिदिँदैन नि त है। अब हरेक व्यक्तिमा एक एकवटा क्वालिटी हुन्छ क्या, त्यो क्वालिटीलाई चाहिँ हामीले चाहिँ कहाँबाट निकाल्नु पर्ने, मैले कसरी चाहिँ यो क्वालिटीलाई निकालेर चाहिँ मैले आफ्नो आउने जेनेरेसन र हामी जस्तो नारीहरूको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई यो रेडियन्ट क्विन्स एउटा संस्था मैले फाउन्डेसन उत्पन्न गरेँ है।
ज्यू, हजुर, ज्यू,
अनि यसमा भित्र चाहिँ नारीहरूमा भएको जुन हुन्छ नि एउटा अब चिया कसैमा डान्सिङ, मोडलिङ, सिङ्गिङ त्यो मात्रै नभएर सोसल वर्क अहिले त धेरै क्षेत्रमा नारीहरू अगाडि बढिरहेछ, इभन नारीले देश चलाइरहेछ।
हजुर, ज्यू, ज्यू,
सो यही हेरेर चाहिँ हाम्रोमा भित्रमा भएको नारीहरूलाई पनि हामीले केही न केही गर्नुपर्छ होला भनेर उद्देश्यले चाहिँ मैले रेडियन्ट क्विन्स उत्पन्न गरेको।
थाल्नु सुरु गर्नुभएको।
हजुर
यो त अब रेडियन्स क्विन होइन, जो चाहिँ 3 वर्ष लगातार तपाईँले गरिरहनु भएको छ। मैले सुनेको यो रेडियन्स क्विनबाट तपाईँले आर्थिक विपन्न होइन, प्लस इकोनोमिक कन्डिसन राम्रो नभएको, प्लस इच्छा भएर पनि निस्किन नसकेको महिला बालबालिकाहरूलाई पनि तपाईँले साथ दिनुहुन्छ अरे, फ्रीमा गराउनुहुन्छ भने सुने, के सत्य हो कि?
हजुर, एकदमै सत्य हो। किनभने चाहिँ मलाई धेरै जग्गा बोलाउनुहुन्छ ग्रुमिङहरू, क्लासेसहरू, स्कुलहरूदेखि है।
ज्यू ज्यू
अनि गाउँ गाउँमा हामीले चाहिँ यो गएर चाहिँ यसको विषयमा पहिला जब हामीले स्टार्ट गर्दाखेरि चाहिँ मान्छेलाई थाहा थिएन क्या, त्यो समयमा हामीलाई गाली गर्थ्यो, भन्थ्यो कि यिनीहरूले काम नपाएर, पैसा बेसी भएर, बुढाहरूले पनि केही नभनेको, कस्तो खालको फ्यामिली, त्यस्तो हामीलाई बात लागेको थियो त्यो टाइममा जब हामीले स्टार्ट गर्दा।
ज्यू ज्यू ओ ज्यू
तर अब अहिले त सोसियल मिडियाको टाइम छ, यो मोडलिङ क्षेत्र, डान्सिङ, सिङ्गिङ क्षेत्र एकदमै अगाडि फास्ट भएर गएको छ है, खुसी लाग्छ देख्दाखेरि।
ज्यू
अन्त त्यो भएर चाहिँ अब इन्टरनेटमा सबैजनाले देख्छ, तर सबैकोमा पर्फेक्ट पैसा रुपियाँ हुँदैन।
हुँदैन।
सबैभन्दा पहिला चाहिँ पैसा रुपियाँको नै प्रब्लम हुन्छ, फाइनेन्सियल सपोर्ट हुँदैन, घरबाट दिँदैन, फेरि कतिजनाले कुरा बुझेको पनि हुँदैन यो कुराहरू।
ज्यू।
अन्त इच्छा भएर पनि दबाएर बस्नेहरू मैले धेरै देखेँ क्या। त्यस्तो देख्दाखेरि चाहिँ मैले सिकेको छु त, अब मैले सिकेको कुरालाई मैले किन नबाँड्ने त, यो म होइन, म यो कुरालाई चाहिँ म बाँड्छु। अनि मैले मेरो स्वार्थको लागि होइन, मैले सिकेको कुराले उनीहरूले पनि 200 शब्द सिकेर चाहिँ त्यो जग्गामा जाओस् भन्ने चाहिँ मेरो एउटा प्रयास।
यस। प्रयास। यो 3 वर्षमा तपाईँले कतिसम्मकोहरू जस्तै रहेछ देख्नुभयो होला नि त, हाम्रो समाजमा कति प्रतिशत महिलाहरू चाहिँ छ होला जसलाई चाहिँ त्यस्तै इच्छा हुँदा हुँदै निस्किन नसकेको छ, एउटा एभरेजको हिसाबमा तपाईँले 3 वर्षमा देख्नु भएको चाहिँ?
हजुर छ नि त्यस्तो त, अब पर्सेन्ट छ एकदमै 100मा 60% नै पर्सेन्ट त्यस्तो छ कि इच्छा छ, तर उनीहरू समाजको डरले, फाइनेन्सियल सपोर्ट नभएर, अब आफ्नोमा परिपूर्ण नभएर पनि सर्न सक्दैन।
60-70 चाहिँ 60% जसको चाहिँ इच्छा चाहिँ छ तर समाजको डर पनि। यस
कतिजना चाहिँ चाहेर पनि अब घर परिवारले दिँदैन, फेरि उनीहरूमा सबै भएर पनि परिवारले नदिने है, त्यस्तो छ 65।
यस यस। हजुर, अनि जस्तै रेसियोको हिसाबमा तपाईँले कतिजना जस्तोहरूलाई चाहिँ तपाईँले अहिलेसम्म फ्रीमा यसरी उनीहरूलाई सिकाएर अलिकति उद्यमी बनाउन सक्नु भइसक्यो?
यो त गन्ती पनि थाहा छैन, एभरेज सायद अब 100हरू त भइसक्यो होला है।
एभरेज एभरेज एभरेज। एकदमै राम्रो यो एकदमै।
किनभने मैले जतिजना पनि नानीहरू म्यारिड वुमनहरूलाई म उनीहरूलाई बोलाएर क्लास गराउँछु नि, यसरी तपाईँ जस्तो हामी उनीहरूलाई चाहिँ गफ गराउँछु क्या।
ज्यू ज्यू। हाम्रो हजुर।
अनि उहाँहरूले भन्छ क्या, अन्त त्यति बेला चाहिँ म उनीहरूलाई चाहिँ एकदमै मोटिभेसनल क्लास दिन्छु पर्सनली टेबलमा राखेर।
ज्यू ज्यू
कुनै पनि इभेन्टमा जाँदा म पहिल्यै इभन नानीहरूको छ भने प्यारेन्ट्ससँग बसेर प्यारेन्ट्सलाई इन्टरभ्यू गर्छु, प्यारेन्ट्सलाई बताउँछु यो कुरा यो यस्तो हो भनेर।
ज्यू।
अनि उता स्टुडेन्टहरूलाई अलग्गै राखेर त्यो विषयमा बताउँछु। सो उहाँहरूले चाहिँ भन्नुहुन्छ, अस्ति एउटा म गएको थिएँ ग्रेस हिमालयन नर्थ बेङ्गल एन्ड सिक्किममा ग्रुमिङको लागि बोलाउनु भएको थियो है।
हजुर। ज्यू
किड्स क्याटेगोरी मैले कति 5 to 18 वर्षसम्मको नानीहरूलाई मैले ग्रुमिङ गरेको थिएँ।
ज्यू।
अनि मैले त्यहाँनिर क्लास गराउँदा गराउँदाखेरि त्यो नानीलाई मैले भनेको थिएँ क्या, तिम्रोमा त्यो नानी एकदमै डराउने क्या, एकदमै डराउने, अनि उसले एकदमै उसलाई सक्दिनँ म्याम, म सक्दिनँ भनिरहन्थ्यो। अन्त मैले एक दिन चाहिँ उसलाई राखेर चाहिँ सम्झाएँ क्या, तिम्रोमा त्यो क्वालिटी छ, तिमीले गर्नु सक्छौ, किन के भयो तिमीलाई भनेर चाहिँ उसँग मेरो पुरा बात भयो।
हजुर
त्यहाँदेखि ऊ त्यहाँनिर फर्स्ट भइदियो क्या, फर्स्ट रनर अप भयो।
हजुर हजुर।
रुँदै आएर चाहिँ मलाई अँगालो मारेर तपाईँ नभएदेखि चाहिँ म यो प्लेटफर्ममा हुन्थिनँ म्याम भनेर उसले भन्दाखेरि चाहिँ मैले त्यति बेला चाहिँ मलाई अनुभव भयो नि त, मैले सिकेको कुरा मेरो नानीलाई दिँदाखेरि आज ऊ इन्करेज भएर केही भयो हुँदैछ।
यस यस।
र यही म चाहन्छु कि आउने नानीहरू पनि यसरी नै अगाडि बढोस्।
यस, एकदम।
र अहिले पनि बिचराहरू मलाई फोनमा, फेसबुकमा, इन्स्टामा, म्याम आउनुहोस् न भेट्नु, बोल्नुहोस् न, सिकाइदिनुहोस् न। अनि मैले भनेको छु एक दिन फेरि पनि आउँछु म तिमीहरूलाई भेट्नु क्या।
भनेपछि तपाईँले गराउनु भएको ग्रुमिङमा चाहिँ पावर रहेछ, हामीलाई पनि सिकाउनु चाहिँ अलिकति, म पनि अलिकति अगाडि बढौँ कि है।
त्यस्तो हो। म चाहिँ यस्तो भन्छु क्या, यो मान्छेले मोडलिङ भन्छ नि, डान्सिङ, सिङ्गिङ, त्यो नाचेर र बोलेर र ऱ्याम्प वक गर्दाखेरि मोडलिङ कहिले पनि हुँदैन।
हजुर हजुर। यस यस
मेन्टली प्रिपेयर भएको हुनुपर्छ।
यस यस।
किनभने मैले जब फर्स्ट टाइम मैले मोडलिङ गर्दाखेरि नि स्टेजबाट म रुँदै आएको, बुढाले पनि मलाई कराएको, मेरो खानेको टेबलबाट बुढा उठेर गएको, अब उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
हजुर हजुर।
मलाई र नानीलाई त छोडिराखेर घर चलिदिएको अब मेरो हस्बेन्ड त होइन, रिसले, अब उसलाई पनि थाहा छैन।
हजुर।
म पनि रुएँ, त्यहाँदेखि घरमा आएर डिप्रेसन त्यस्तो भएको क्या म, किन चाहिँ म भइनँ, मैले चाहिँ किन जानिनँ, त्यस्तो अब थाहै छैन त, नलेजै त छैन।
नलेज छैन।
त्यहाँदेखि सेकेन्ड टाइम भयो, मैले राम्रो एउटा उयो पाएँ है, औदा पनि पाएँ, त्यति बेला अलिकति अझै बढ्यो क्या।
ज्यू ज्यू।
त्यहाँदेखि फेरि थर्ड टाइम फोर्थ टाइम गर्दै गर्दै जाँदाखेरि चाहिँ ए यो चाहिँ यस्तो रहेछ, यो पनि एउटा स्कुल जस्तै हो, पहिला चाहिँ आफूले पढ्नु पर्दो रहेछ, यसलाई रिडिङ गर्नु पर्यो, सिक्नु पर्यो, त्यहाँदेखि मात्रै चाहिँ मैले यो अचिभमेन्ट गर्नु सक्ने रहेछु भन्ने भएर चाहिँ अहिले मैले नानीहरूलाई जहाँ पनि जाँदाखेरि पहिला म उनीहरूको मेन्टल प्रिपेयर गर्छु, तिम्रो मेन्टल प्रिपेयर ठिक हो तब मात्रै तिमी प्लेटफर्ममा निस्किन सक्छौ।
ज्यू ज्यू ज्यू। यस, एकदम राम्रो। अब तपाईँ हामी रेडियन्स क्विनलाई अलिकति पर सारेर तपाईँले आफ्नो जर्नी सुरु गरिहाल्नु भयो कि हामी जर्नीमा आउने नै थियौँ होइन। अब तपाईँले सुरु गर्नुभयो, जस्तै अहिले तपाईँले भन्दै गर्दा मैले सुनिरहेको थिएँ कि तपाईँ जब फर्स्ट ऱ्याम्प वक गर्दा होइन बुढा पनि थियो, छोरी पनि थियो भने तपाईँले सुरु त विवाह गरिसकेर नै गर्नुभएको छ नि त।
गरेरै गरेको हजुर।
भनेपछि यो जर्नीमा आउँदा तपाईँको परिवारको सहयोग होइन, अलिकति तपाईँले सुरु गर्नुहोस् न, कसरी यो सोच म यहाँ जान्छु होइन यो गर्छु भनेर कसरी सोच्नु भयो र परिवारले कतिको सहयोग गर्यो त, र कुन सालदेखिको कुरा हो यो, कुन सालदेखि?
त्यसमा चाहिँ आज भन्दाखेरि 2020 होला भयो,
2020।
26 साल, 7-8 साल त भयो, 19-20देखि नै हो।
यस। हजुर।
अनि फर्स्टमा चाहिँ मलाई यो कुरामा केही थाहा थिएन, म जिरो नै थिएँ।
जिरो नलेज।
मेरो नानीहरू चाहिँ अब अहिलेको नानीहरू अलिक पढेकोले गर्दा उनीहरूले त्यो फेसबुकतिर इन्स्टातिर देखिरहँदो रहेछ क्या।
ज्यू।
अनि उसको पनि एकजना साथीको मम्मीहरूले चाहिँ यस्तो पेजेन्टहरू गर्दो रहेछ, तर यो लेभलमै उनीहरू चाहिँ अब पुरै उयो भइसकेको थियो। सो अनि मेरो नानीले मलाई दिलकी दिलकीमा, मम्मा तपाईँले पनि यस्तो गर्नु न, तपाईँलाई त अलिक देख्छ त, तपाईँले पनि सक्छ त, ऱ्याम्प वक गर्नुहुन्छ भने। अनि मैले कहाँ गर्छु, मलाई यस्तो स्कुलमा नगरेको, जिन्दगीमा नगरेको ऱ्याम्प वक गर्नु सक्दिनँ भने। होइन एकपल्ट ट्राई गर्नुहोस् न भने, गर्दिनँ गर्दिनँ म भने। नानीले नै अनलाइन रेजिस्ट्रेसन गरिदिनु भएछ त्यो टाइममा।
त्यो त
त्यहाँदेखि अन्त कसरी गर्नुपर्छ मलाई यो त केही थाहा छैन भन्दा, होइन सिकिहाल्छ, उनीहरूले सिकाउँछ अरे, ग्रुमिङ गराउँछ अरे, त्यहाँदेखि कस्तो कस्तो आन्टीहरूले गरेको रहेछ हेर्नुहोस् त भनेर पनि देखायो। तपाईँलाई त सक्छ, तपाईँले गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि मैले चाहिँ त्यहाँदेखि त्यो आगो भरेँ अनि गएँ रेजिस्ट्रेसनहरू गरेर। मलाई केही थाहा छैन, केही थाहा छैन।
ज्यू।
इभन गाउन लाउनु पर्थ्यो, गाउन दुई प्रकारको हुन्छ नि त, एउटा बडी स्लिम हुँदो रहेछ, बादमा थाहा पाएको है।
हजुर,
मैले चाहिँ गाउन चाहिँ खालि बिहामा लाउँथेँ नि, त्यो ठुलो खालको च्यापमा पहिला त्यस्तो मात्रै सुनेको थिएँ बडी स्लिम।
हजुर,
अब अहिले त गाउन त दुनियाँ थरीको निक्लिन्छ। अन्त त्यहाँदेखि हामीलाई त्यहाँ लग्यो, अब 5 दिनको हाम्रो ग्रुमिङ भएको थियो। ग्रुमिङमा पनि अब त्यो फर्स्ट टाइम गरेको, फोटोसुट पनि फर्स्ट टाइम गरेको, अनि त्यो उयो पनि फर्स्ट टाइम भयो। र पनि अब मलाई चाहिँ अब जसलाई पनि इभन अहिले पनि कुनै पनि इभेन्ट जाँदाखेरि मान्छेलाई म जित्छु भन्ने हुन्छ क्या। कहिले पनि म नराम्री छु भनेर जाँदैन, म राम्री छु भनेर नै त जान्छ, मेरोमा क्वालिटी छ भनेरै गएको हुन्छ नि त।
अन्त ए भनेपछि फ्यामिली सपोर्ट भनेपछि त छोरीको त भयङ्कर सपोर्ट रहेछ भने त।
छोरीको चाहिँ एकदमै मेरो छोरी। अनि त्यति बेला मैले हस्बेन्डलाई भने, तिमीहरूले जेसुकै गर है, म त केही जान्दिनँ यो विषयमा। तर उहाँले मलाई अहिलेसम्म कुनै कुरोमा रोक्नु भएको छैन।
एकदमै राम्रो।
इभन मलाई खानुमा लाउनुमा, म कहीँ जान्छु मेरो काम कुरोमा कहीँ जानु छ भने उल्टा मलाई खाना बनाएर तिमी छिटो खाएर निक्ल हिँड भन्नुहुन्छ। त्यतिको सपोर्ट छ हस्बेन्ड पनि।
कस्तो
अनि छोरीले पनि मलाई लुगा यो लाउनुहोस्, यस्तो मेकअप गर्नुहोस्, यस्तो गरी हिँड्नुहोस्, अहिले पनि उसले जहाँ जाँदा पनि उसकै हुन्छ।
कस्तो राम्रो हस्बेन्ड, यस्तो हस्बेन्ड त मैले पनि पाएँ भने लाग्थ्यो क्या घरिघरि, तर बुहारी चाहिएको होइन।
हजुर, तपाईँलाई बुहारी खोजिदिन्छु म।
यतिको सपोर्टिभ हस्बेन्ड, यतिको सपोर्टिभ छोरीहरू पाएपछि त महिला त्यसै पनि अगाडि बढिहाल्छ नि त।
हजुर, मलाई कतिवटा कुरामा चाहिँ एकदमै मन चाहिँ किन दुख्छ भन्दा चाहिँ दुख्छ मन, म पनि केटी मान्छे छोरी चेली हो, तर मलाई खुसी चाहिँ केमा छु भन्दाखेरि चाहिँ मेरो फ्यामिलीमा कसैबाट सपोर्ट छैन।
ज्यू ज्यू ज्यू।
म सिधै भन्छु, मेरो पनि छ नि दाजुभाइ दिदी बहिनी, अब शाखा सन्तान भरिपूर्णै छ। मेरो हस्बेन्डपट्टि पनि अब थोकले मलाई हेल्प सहयोग गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। तर मलाई सबैभन्दा यो प्लेटफर्मसम्म आउनु चाहिँ मेरो छोरी र मेरो हस्बेन्डै हो।
एकदमै होइन, सङ्घर्ष यस्तै हो। हेर्नुहोस् त, सङ्घर्ष म पनि जुन हिसाबले सङ्घर्ष गरिरहेको छु, तपाईँको सङ्घर्षको समयमा कोही पनि हुँदैन, मेरो पनि कोही छैन।
हजुर हजुर हो रहेछ।
तर जब हामी सक्सेस चढ्दै गएपछि आफन्तले पनि मेरो आफ्नो हो, तपाईँले कमाउनु थालेपछि यो पनि मेरो त्यो हुन्छ।
हो, यो चाहिँ बुझ्दैछु मैले।
यो लाइनै यस्तो हो कि यो क्षेत्र यस्तो हो। तर तपाईँले जुन हिसाबले सङ्घर्ष गरिरहनु भएको छ त्यो नै सबैभन्दा ठुलो तपाईँको के शक्ति हो क्या। र तपाईँको यो सङ्घर्षलाई मैले हेरिरहँदा होइन, तपाईँको सक्सेस पनि म देखिरहेको छु र यसरी बढिरहनु होला।
हजुर
यसमा तपाईँले मन दुखाउनु पर्दैन, हामी त खुसी हुनुपर्छ कि हामी बढ्दाखेरि कसैले हामीलाई तान्नु कोसिस गर्छ क्या। र यो तानै क्याटिसको जस्तो हो क्या, जति उनीहरूले तान्छ र छोड्छ हामी त्यति अगाडि बढ्छौँ क्या।
हो, हजुर हजुर, एकदमै राम्रो कुरा हो।
हो, त्यसरी बुझ्नुपर्छ है। म त फेरि म पनि अलिअलि सिकाउँछु नि तपाईँलाई होइन।
त्यही त, अब मैले यस्तो अहिलेसम्म त मैले माया चाहिँ मान्छेको यति बिघ्न कमाइसकेको छु है।
यस।
यो साल मैले 2025मा मात्रै टोकन अफ लभ 16वटा थापेको छु, 16वटा।
अन्त
यसको मलाई मोमेन्टोजदेखि लिएर है, मैले ट्रफीहरूदेखि लिएर माया पैसा चाहिँ भनौँ भने साँच्ची नै मैले पैसा चाहिँ कमाएको छुइनँ सर, साँच्ची नै भन्छु मैले पैसा कमाएको छुइनँ कि।
हो, हामीले कमाउने भनेको नै मान्छेको माया हो, पैसा त दिने होइन। दिँदैन पनि होइन, होइन, होइन।
एकदमै मलाई कोही बेला यो कुरामा घरमा डिस्कस पनि हुन्छ, तिमीले भएको पैसा तिम्रो त तुरायो, मेरो पनि तुराउँछ। कोही बेला नानीलाई पनि माग्छु म क्या, नानी पैसा छ भने देऊ न, तपाईँले त के चाहिँ गर्नुहुन्छ हौ मम्मी भन्नुहुन्छ क्या बिचरा।
ए होइन, ओ होइन, कमाउने नै माया हो होइन।
हजुर हजुर
यो चिजहरू त कसैले पैसा दिएर पनि पाउँदैन नि त। जुन चाहिँ कुरा हामीले पाइरहेको छौँ यो हामी त खुसी हुनुपर्छ।
हजुर हो हजुर,
र तपाईँले मैले हिजो मात्र सुनेको तपाईँ त्यो समयमा रुनु पनि भयो अरे होइन, अनु म्याम, अब अनु म्यामको कुरा निस्केपछि त होइन, अनु म्यामले तपाईँलाई कतिको सपोर्ट गर्नुभयो र अनु म्यामको विषयमा तपाईँको मुखारबिन्दबाट सुनौँ न त, कतिको हुनुहुन्छ उहाँ।
एकदमै पुरा रुन्थेँ नि म त। हजुर, यस्तो भएको कि हामीलाई त्यो टाइममा बिहान 9 बजीदेखि ग्रुमिङ क्लास, 10 मिनट ढिलो भयो भने गाली गर्नुहुन्थ्यो, हामीलाई उभ्याउनुहुन्थ्यो हिल लाएर, 5 इन्चेसको हिल्स लगाएर त्यहाँनिर चाहिँ 15-20 मिनटै आधी घन्टाभन्दा बेसी उभाइदिन्थ्यो, ढिलो लेट आयो तिमीहरू भनेर चाहिँ लाइनमा उभाको उभाकै अब त्यो हिल लाएर, त्यो हिल्स चाहिँ हामीलाई खोल्नु दिनुहुन्थेन जबसम्म तिमीहरू प्रपरली यो हिल्समा हिँड्नु सक्दैन तिमीहरू खोल्नु पाउँदैन भनेर चाहिँ हामीलाई दिनैभरि बिहान 9 बजीदेखिको बेलुकाको 9 बज्थ्यो, 12 घन्टा हामीलाई ग्रुमिङ गराउनुहुन्थ्यो त्यो टाइममा।
हजुर, ज्यू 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 ज्यू
तर त्यो हिल्स चाहिँ खोल्नै नपाउने। अनि त्यो हिल्स खोलेको देख्यो भने मार्क्स काटिदिन्छ भन्थ्यो क्या हामीलाई। मार्क्स त्यो डरले चाहिँ हिल्स लगाएको लगाएकै खुट्टा चाहिँ घरमा गएर पुरा सुन्निने क्या। अन्त त्यो खुट्टा सुन्निँदाखेरि चाहिँ मेरो पुरा ज्वरो आयो, सर्दीहरू है, अनि खुट्टाहरू दुख्यो, जिउ डल्लै त दुख्छ 5 दिनको ग्रुमिङमा।
ए त्यही जिउ लगाएको थियो हजुर।
मेन्टली पनि उयो थाकेको हुन्छु, जिउ पनि थाकेको हुन्छु। अन्त त्यति बेला चाहिँ मैले म्याम म त ग्रुमिङ गर्दिनँ होला, म जान्छु यहाँबाट, पुरा साह्रो पारेको थियो मलाई क्या।
ए
त्यहाँदेखि बिचरा त्यसरी नै मलाई अँगालो मारेर लानुभयो। अन्त के भयो छोरी तिमीलाई? होइन म सक्दिनँ, म क्वाइट गर्छु म्याम, मलाई पुरा बिसन्चो भयो। त्यस्तो भनेर हुन्छ, यति दिनसम्म तिमीले गर्यौ, भोलिको दिनमा तिमी केही गर्नु सक्छौ, यो चिजले नै तिमीले सिक पाउँछौ। म एकछिन रेस्ट गर, पानी सानी खाऊ, त्यहाँदेखि लन्च गरेर तिमी फेरि ग्रुमिङ गर्नुपर्छ भन्नुभयो। आँखाबाट आँसु यति बिघ्न रुको कि म साला मैले बित्थामा यो भरेछु, बित्थामा अब घरमा गएपछि फेरि घरमा पनि गाली गर्ने के, अनि साला तँहरू खोजेर गएको होइन गर्न अब भन्नुहुन्थ्यो कि। आमाले पनि बेलुका बिचरा कराउँदै भए पनि तातो पानीहरू नुनहरू क्या तताएर दिनुहुन्थ्यो खुट्टामा हाल भनेर। राति 12 बजी राति बुढाले खाना तताएर दिने, छोरीले पानी तताएर दिने, अनि आमाले चाहिँ भाषण दिने हो। अनि त्यो टाइम थियो मेरो। अनि तर गाली चाहिँ गर्थ्यो, तर पनि त्यहाँदेखि त्यो सिजन सकेर मलाई धेरै आफूलाई मोटिभेसन पाएँ है, सिक पाएँ।
जस्तै अब म तपाईँलाई फेरि अनु म्यामको कुरा गर्छु। अनु म्याम होइन, उहाँ जस्तो नारीले तपाईँ कुन चाहिँ सिजनमा जानुभएको?
म सिजन 4 होला सायद,
फोरमा। भनेपछि अनु म्याम जस्तो होइन महिला जसले यो नारीहरू किचनको लागि मात्र बन्ने होइन भने जुन चाहिँ एउटा मोटिभ होइन लिएर अगाडि बढ्नु, उहाँ जस्तो नारीहरू चाहिँ हुनुपर्छ कि हुनु पर्दैन हाम्रो समाजमा?
सिजन 3 कि 4। हजुर, अभियसली हुनैपर्छ यो कुरा चाहिँ।
हुनुपर्छ।
हेर्नुहोस्, म दुईवटा, हाम्रो समाजमा दुईवटा किसिमको मान्छे छ।
जी
कस्तो भन्दाखेरि तपाईँलाई पनि दुईवटा किसिमको मान्छेले नै हेरिरहेको हुन्छ।
हजुर।
तपाईँलाई एउटा पोजिटिभ भयो कि यो मान्छे एकदम राम्रो छ है, यो मान्छे एकदम योसँग सङ्गत गऱ्यो भने यसलाई राम्रो हुन्छ। त्यो अर्को के हुन्छ, ए योसँग सङ्गत नगर है, योसँग हिँड्यो भने बिग्रिन्छस्, यसले केही गर्नु सक्दैन, यसले पनि गर्दैन, तँलाई पनि मलाई पनि त्यही भन्छ, यसले त्यो बेकारमा यसको टाइम वेस्ट गरिरहेछ, पैसा कमाउनुको लागि यसले दुनियाँ थरीको मान्छे।
जी जी
अनि मैले धेरै थरीको मान्छे त्यसरी मैले चिन्ने मौका पाएँ। अनि म भन्छु, काम गर्दै गएपछि अभियसली मान्छेलाई पैसा रुपियाँ चाहिन्छ नि त, अहिले त बिना पैसाको त केही हुँदैन है।
केही छैन, केही
अनि उहाँले एउटा मोटिभेसनल क्लास दिएर ग्रुमिङ गराएर अब उहाँको हिसाबले उहाँले गर्नुहुँदैछ, उसकोमा त्यो गर्ने क्षमता छ नि, त्यतिको क्षमता अरूकोमा सक्दैन नि। यो यत्रो ठुल्ठुलो इभेन्टहरू अर्गनाइज गर्नु, उहाँले जतिको इभेन्टहरू गर्नुहुँदैछ, जस्तो आज एसआर सम्राट मोडलको हाम्रो छ है, सम्राट राजपुत सर, उहाँको लेभलमा पुग्नु अझै मलाई 5-10 वर्ष लाग्छ है।
जी
किनकि यसमा बिचराहरूले पुरा सङ्घर्ष गरेको हुन्छ, पुरा दुःख छ यो लाइनमा।
हो।
फेरि यो लाइन यस्तो खालको लाइन हो, तपाईँलाई एकैचोटि माथि पुऱ्याइन्छ, तर तपाईँले सानो उयो गर्नु भएन भने सिधै
भनेपछि अनु म्यामले अहिलेसम्ममा हाल फिलहालै सिजन 6सम्म होइन कतिजना महिलाहरूलाई चाहिँ अब उहाँले बुस्टअप गरेर होइन यतिको बनाइसक्नु भएको छ अब?
मैले अघि भने नि दुई किसिमको मान्छे हुन्छ। उहाँले 100 जनालाई बुस्ट गर्नु भएको छ भने उहाँलाई 50 जनाले उहाँलाई पोजिटिभ सोचेको छ, 50 जनाले नेगेटिभै हुन्छ। किन हाम्रो नेपालीको सोचाइ हो नि त यो त।
यस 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 ठिक हो।
अनि म चाहिँ भन्छु, तपाईँले चाहे त्यो मान्छे मलाई मन पर्दैन, तर त्यसकोबाट मैले सिक लिँदैछु भनेदेखि चाहिँ त्यो मान्छेको पिछा छोड्नु हुँदैन,
यस यस हामी गर्ने नै त्यही हो।
गर्ने नै त्यो। अनि म भन्छु उहाँकोमा राम्रो गुण पनि होला, नराम्रो गुण पनि होला, तर मैले नराम्रो हेर्नु मात्रै भएन नि त, राम्रो गुण पनि हेर्नुपर्छ नि त मान्छे भएपछि।
राम्रो के भएन होइन। मलाई लाग्छ कि अनु म्यामले जुन एउटा कार्य गरिरहेको छ, हेर्नुहोस् कुनै पनि कार्य गर्दा तपाईँले भन्छ अर्थ चाहिन्छ होइन, एउटा पोलिसी पनि हुन्छ र उहाँहरूले मेहनत पनि गरिरहेको हुन्छ, तर त्योसँग हामीले फल पाए।
हजुर, गरिरहेको हुन्छ नि त।
जस्तै एउटा महिला किचनमा मात्रै बसिरहने घरकै घरेलु महिलालाई आज प्लेटफर्म दिएर होइन मिसेस इस्ट इन्डिया बनाइरहेको छ होइन, उहाँहरूलाई स्वतन्त्रता भनौँ न, स्वतन्त्रताको अधिकार, महिलाको स्वतन्त्रताको अधिकार दिइरहेछ, उहाँहरूलाई चिनाइरहेछ भनौँ न।
हजुर,
अहिले त विश्व नै भनौँ न, सोसियल मिडिया भनेको त विश्वमा चिनाइरहेछ भने यो त राम्रो कुरा हो नि त, हामीले त एप्रिसिएटै गर्नुपर्छ।
राम्रो कुरा हो।
म एकदमै खुसी छु कि अनु म्याम जस्ता महिलाहरूले होइन यस्तो ब्युटी पेजेन्टहरू गरेर घरको महिलाहरूलाई एकदमै सपोर्ट गरिरहेछ, हामी धन्यवादी छौँ, उहाँ हुनुहुन्छ होइन।
हजुर,
र सिजन 4मा गर्दा होइन, तपाईँ सिजन 4मा गर्दा कहाँसम्म पुग्नु, कुन राउन्डसम्म पुग्नु भन्दा फाइनल राउन्ड पुग्नु भयो, अनि के जित्नुभयो भन्दा चाहिँ
म त फाइनल राउन्ड पुगेको, हजुर फाइनल राउन्ड पुगेको हो। अनि मैले दुईवटा खिताब जितेँ त्यहाँनिर। के थियो मेरो भन्दाखेरि बेस्ट ऱ्याम्प वक र अनि स्माइल, मेरो फेसको ग्लो छ नि जुन, त्यसमा पनि दिनुभएको थियो कि।
बेस्ट ऱ्याम्प वक।
मेरो जहिले पनि म रुएँ भने तर हाँसिहाल्ने क्या, हाँसिरहने, अनि अनुहारमा कहिले पनि त्यो उ नगर्ने, ए हाँसिरहने फेसमा अरू छोरी भन्नुहुन्थ्यो क्या।
ए म जस्तो रहेछ, म जस्तो, म मेरो पनि त्यस्तो छ। यस,
अनि त्यो उहाँले चाहिँ जहिले पनि पोजिटिभ, म पोजिटिभ मान्छे छु क्या।
तपाईँले बेस्ट ऱ्याम्प वक पाउनुभयो, तर हिजो त तपाईँ त कुद्यो कुद्यो
होइन, त्यो चाहिँ डरले क्या, अब त्यति मान्छेलाई ह्यान्डल गर्नु
यस्तो हिसाबले त कुदै कुदै त है।
त्यस्तो हुन्छ नि, भन्छ नि अर्काको बिहा खानु सजिलो छ, आफ्नो बिहा गरेर खाँदेखा भन्छ नि, त्यस्तो हो कि। सानो इभेन्टमा पनि मलाई चाहिँ यस्तो डर लागेको कि ला मैले कसैलाई welcome गर्नु बिर्सेँ होला, अब हुन्छ नि त है, ला कसैले चिया खायो कि खाएन, कसैले ब्रेकफास्ट खायो कि खाएन है, स्न्याक्सहरू पाए पाएन, त्यो टेन्सन भएको क्या।
हुन्छ हुन्छ। होइन होइन, हिजोको इभेन्ट सानो थिएन, एकदमै बृहत थियो होइन।
हजुर
तपाईँले गर्नुभएको त्यो 1.5 घन्टाको कार्यक्रम एकदमै व्यापक रूपमा सक्सेस भएको हो क्या। मैले चाहिँ त्यसरी हेरिरहेको छु।
हजुर
तपाईँले जुन हिसाबले अतिथि सत्कारदेखि लिएर इन्फ्लुएन्सरदेखि लिएर सम्पूर्ण नानीहरूको जुन हिसाबले सम्मान जनाउनु भयो, त्यो एउटा सानो इभेन्ट चाहिँ म मान्दैन, त्यही पनि त्यस्तो दामी रेस्टुरेन्टको उसमा होइन, प्यालेसमा।
हजुर हजुर
अन्त हामी खुसी छौँ। र रेडियन्टमा आउँछु म फेरि, रेडियन्ट होइन, रेडियन्ट सुरु गर्दा होइन, त्यो गर्दा तपाईँलाई कति साह्रो परेर होइन बिचमा छोड्नु मन लाग्ने पनि भयो कि भएन, त्यो अलिकति विषयमा बताइदिनुहोस् न।
हजुर भयो, अभियसली भयो मलाई। यो चाहिँ के भन्दाखेरि भयो मलाई, यो मैले बित्थामा सुरु गरेछु। मैले अघि पनि भने मलाई 100मा 50%ले पुसअप गरिरहेकै थियो, तर 50%ले फेरि मेरो खुट्टा तान्ने काम पनि गरिरहेको थियो।
ज्यू ज्यू गरिरहेको।
अनि भनौँ भने मलाई फाइनेन्सियल सपोर्ट कहीँबाट थिएन, मैले कसैकोबाट स्पोन्सरहरू लिएको छुइनँ अहिले, इभन आजसम्म पनि लिएको छुइनँ। जसले मायाले दिनुहुन्छ त्यो म एक्सेप्ट गर्छु है।
त्यो
अर्को कुरा, म कहिले पनि म लेटर बोकेर या कसैकोमा गएर मलाई स्पोन्सर गरिदिनुहोस् न भनेर म अहिलेसम्म गएको छुइनँ 3 सालसम्म।
यस यस।
अन्त मलाई एक भएको थियो एक समय, 2-3 पल्ट जस्तो भयो, अस्ति पनि भयो क्या, बित्थामा गरेको छु। ए अब मैले 10जना मान्छे लिएर एउटा इभेन्ट गर्दैछु भने त्यसमा 2जना निस्किन्छै निस्किन्छ क्या कम्प्लेन गर्ने। तर त्यो म सोच्छु है, मलाई 9जनाले राम्रो सोच्दैछ, त्यो 2जनाले के कारणले मलाई नराम्रो भन्दैछ, म चाहिँ त्यसलाई फोकस गर्छु। 9जना त मसँग छ, त्यहाँदेखि फेरि त्यो कुरालाई म सुधार्ने कोसिस गर्छु। म पनि मान्छे हो, सायद कतिवटा मुखबाट पनि गल्ती हुन्छ नि त। अब कोही बेला क्लासेसतिर पनि मैले कसैलाई प्याच के भनी पठाउँछु, फेरि म उनीहरूलाई बोलाएर सरी है लु मैले अघि यस्तो भनेँ भन्ने चाहिँ म त्यही एउटा ग्रेटिट्युड आफूमा राख्छु। त्यो भएर होला सायद अहिलेसम्म मैले रेडियन्ट फिटनेस थामिरहेको छु।
तर पनि बिचमा चाहिँ छोडौँ ए गर्दिनँ ए होइन, यो गरेर हुनेवाला केही रहेनछ, एकदम एकदम हुन्छ।
रिस चाहिँ उठ्छ कोही बेला चाहिँ छोड्छु, आ मैले नि एकदमै मैले भएको, मैले कमाएको पैसा पुँजी सबै मैले यसमा लगाएँ। इभन मैले घरको पैसा मेरो हस्बेन्डकोबाट है भने त कोही बेला दुःख पर्दा नानीलाई नि माग्छु म क्या, तिम्रोमा छ भने देऊ न हौ मलाई त्यस्तो।
अब हो।
अनि मैले चाहिँ यो छोड्नु मन लाग्यो क्या, आ यसमा लाउने पैसाले त म त केही राम्रो काम गर्नु सक्छु त भन्ने हुन्छ मलाई। तर फेरि यसो सोच्छु होइन नि हौ, त्यो समयमा मलाई दुःख थियो, मैले त्यति समयमा पुरा स्ट्रगल गरेर सुरु गरेको, अब आउने जेनेरेसनले त्यस्तो दुःख नगर्नु परोस्, म बरु मसँग जुडोस् कि म भन्छु कि म उनीहरूलाई नि म गाउँमा गएर हुन्छ कि घरमै गएर पनि उनीहरूलाई म मोटिभेसनल क्लास गराएर उनीहरूलाई निकाल्छु भन्ने त्यति चाहिँ मलाई भइसकेको छ अहिले चाहिँ।
एकदम यो रेडियन्ट स्विमको क्षेत्रफल भन्दा कति लामोसम्म तपाईँ जानुहुन्छ त? जस्तै सिकाउँदै सिकाउँदै कहाँ कहाँ चाहिँ पुग्नु भएको छ र क्षेत्रफल कत्रो छ? हुन त अब तपाईँको अर्गनाइजेसनको कुनै क्षेत्रफल हुँदैन, तर पनि तपाईँ कहाँ कहाँसम्म चाहिँ गएर सिकाउनु भयो होइन?
यसको त हजुर म यहाँ गएको छु अहिले, अब सिलगढी त भयो भयो है, दार्जिलिङ भयो, कालिम्पोङ भयो, अनि मलाई एकपल्ट सिक्किम बोलाउनु भएको थियो, सिक्किम चाहिँ म जानु पाइनँ है।
सिलगढी त आफ्नै क्षेत्र, दार्जिलिङ, हजुर। जस्तो दार्जिलिङको अभेद क्षेत्रहरूतिर पनि जानुभएको छ?
दार्जिलिङको हाम्रो अवेक क्षेत्र भन्ने चाहिँ एउटा हाम्रो इन्स्टिट्युट चलिरहेछ, त्यहाँनिर चाहिँ दार्जिलिङ गोक सुन्नुभएको, गोकदेखि तल कमजोर बस्तीमा चाहिँ हाम्रो त्यहाँ 40 भन्दा पनि बेसी स्टुडेन्ट छ।
ए ज्यू ज्यू। गोक एकदम। आमा एकदम।
अनि म त्यहाँको नानीहरूलाई चाहिँ आज यहीँबाट पनि भन्छु है, आज मलाई सरस्वती पूजा पनि हो, त्यहाँको नानी र त्यहाँको गाउँको मान्छेले चाहिँ मलाई स्पेसल उहाँहरूले इन्भिटेसन दिनुभएको थियो।
ओहो।
अनि मै जानुपर्ने खासमा आज उहाँहरूले मेरै लागि नै गर्नुभएको थियो, तर मेरो हिजोको इभेन्टले गर्दा म थाकेको पनि थिएँ, फेरि आज यस्तै कामहरू कतिवटा भएको जानु पाइनँ। त्यहाँनिर चाहिँ हामीले नानीहरूलाई फ्री अफ कस्ट क्लासहरू गराउँछौँ। एकदमै त्यो गोक त एकदमै उयो जग्गा हो नि त, अबेग जग्गा हो।
ओ एकदम। अवेक अवेक मलाई थाहा भयो, मलाई थाहा, मैले त्यही भनेर सोधेको नि, अवेक भन्ने बित्तिकै गोक, त्यही माथि कमजोर बस्ती भनेपछि त एकदमै बाटो नै नपुगेको ठाउँहरू मलाई थाहा छ।
अनि हजुर एकदमै केही छैन क्या हजुर, त्यहाँ एकदमै बाटो त यति साह्रो खराब छ त्यहाँनिर है, म बिचरा
बाटो नपुगेको ठाउँमा चाहिँ हाम्रो रोजिना मिस पुगेर शिक्षा होइन, नृत्य सबै कुरा मोटिभेसनल स्पिच दिएर नानीहरूलाई सबल बनाउनुहुन्छ है हाम्रो मिसले चाहिँ।
यस्तो राम्रो नानीहरू छ हजुर, एकदमै राम्रो नानीहरू छ क्या। त्यहाँ गएपछि मेरो इभन मैले नि हस्बेन्डको बर्थडे पनि त्यहीँ गएर मनाएको, किन भन्नु त मलाई माया कमाउनु छ, मलाई पैसा कमाउनु छैन।
वाह वाह। हो।
अनि मेरो हस्बेन्ड त्यति बेला बिसन्चो हुनुहुन्थ्यो, मलाई पनि पिस फेरि मनपर्छ, अनि मलाई नानीहरूसँग बस्नु मनपर्छ। अनि हामी त्यहाँ गयौँ, केकहरू काट्यौँ, क्लासेसहरू गऱ्यौँ, डान्सहरू गऱ्यौँ, त्यो एउटा हुन्छ नि त्यहाँनिर इभन नानीहरू मात्रै नभएर आमाहरू पनि आउनुहुन्छ क्या, लु हामीलाई पनि सिकाइदिनुहोस् है भन्छ, अनि लु बस्नुहोस् बस्नुहोस् भन्छ, उनीहरूलाई पनि क्लास। अन्त अहिले धेरै दिन भयो म जानु पाएको छुइनँ, अब योपालि म जान्छु।
तपाईँको टार्गेट चाहिँ अब अझै कति छ त, कस्तो कस्तो बस्तीहरूमा कहाँ कहाँ जाने टार्गेट छ तपाईँको अझै?
मलाई चाहिँ जति सक्दो चाहिँ बस्ती एरियाभित्रबाट नै यस्तो कोहिनुर हुन्छ नि, कहाँ चाहिँ छ अब मलाई खोज्नु इच्छा छ क्या।
हजुर हजुर हजुर, छिर्ने एकदमै।
खोजेर चाहिँ म त्यो चिजलाई चाहिँ अलिकति अगाडि ल्याएर उहाँलाई चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ, उसलाई बनाउँछु भन्ने चाहिँ इच्छा छ।
अनि तपाईँको यो जुन चाहिँ यात्रा गर्नु रहनु भएको छ होइन, जुन चाहिँ बस्तीमा गएर यसरी सिकाउने गर्ने, त्यसमा तपाईँले के प्लानिङ गरिराख्नु भएको छ? प्लान छ तपाईँको, अब चाहिँ म यो बस्ती पस्छु, यहाँबाट मलाई खेदायो भने म यो अर्को बस्ती पस्छु, त्यस्तो प्लानहरू गर्नुभएको छ?
त्यो तपाईँले अहिले भन्नुभएको जस्तो नि बस्ती पसेर नि भरे त कतिजना अहिले अवेर भइसकेको छ, अझै पनि कतिजना अवेरै भएको छैन यो कुरामा कि।
हजुर, छैन।
अन्त म चाहिँ मान्छेसँग चाहिँ बात गर्छु पहिला चाहिँ ठुलो मान्छेहरूसँगै, यदि तपाईँहरूले चाहनुहुन्छ भने म तपाईँहरूको गाउँमा आएर गर्छु, मेरो भनाइ चाहिँ त्यो छ।
यस।
अब गाउँको मान्छेले पनि तपाईँहरू आइदिनुहोस् न, गरिदिनुहोस् न भन्नु पनि, फेरि म गएर मैले डाइरेक्ट म यहाँनिर यस्तो गर्छु भने त 50-50 छ अहिले मान्छे धेरैवटा।
हो।
अनि ए यिनीहरू आएर नानीहरूलाई बित्थामा त्यतापट्टि लान्छ, पढाइ बिगार्छ, त्यो होइन नि। अहिले नानीहरू आमाहरू हाम्रो जति पनि वुमेन इम्पावर छ, पढाइ पनि गरिरहेछ, घरको काम हेरिरहेछ, नानीहरूले पढाइ गरेर मोडलिङ क्षेत्रमा राम्रो राम्रो प्लेटफर्म पाइरहेछ, सिङ्गिङ क्षेत्रमा, डान्सिङ क्षेत्रमा है। अनि हाम्रो वुमेनहरू पनि आफ्नो घर के अरे हेरेर, फ्यामिली बुढा नानी हेरेर पनि उनीहरूले यो चिजबाट धेरै राम्रो राम्रो अपर्च्युनिटीहरू पाइरहेछ।
एकदमै एकदम।
म चाहन्छु यो कुरालाई चाहिँ उनीहरूले पनि युज गरोस्।
ल म पनि भनिदिन्छु। विशेष हामी दर्शकलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूले हेर्नुहुँदैछ भने हाम्रा मिसेस रोजिना प्रधानजीले रेडिएन्ट क्विनका सिइओले गाउँ गाउँ बस्ती बस्ती पसेर नानीहरूलाई, महिलाहरूलाई free of cost music, dance होइन, मोटिभेसनल स्पिच होइन, उद्यमी बनाउने कोसिस गरिरहनु भएको छ। यदि तपाईँले आफ्नो गाउँमा होइन चाहनुहुन्छ भने हामी यो लोहगढ टाइम्सको माथि उहाँको नम्बर, डिटेल्सहरू, मेल आइडीहरू दिनेछौँ। तपाईँहरूले सोझै सम्पर्क गरेर मजाले तपाईँहरूको संस्थामा होइन सबैजना मिलेर यस्तो संस्था, यस्तो क्लासहरू गराउन सक्नुहुन्छ। अवश्य पनि गराउनु होला, किनभने फ्रीमा गर्छु मलाई बोलाइदिनुहोस् भन्ने त कोही पनि पाउनु हुँदैन अहिलेको युगमा। र उहाँले यो सोच राखेर गर्नुहुँदैछ भने तपाईँले सक्दो कल गर्नु होला र तपाईँहरू गाउँ गाउँमा उहाँलाई बोलाउनु होला है।
हजुर
अब यो त भयो हाम्रो रेडियन्स क्विन, र म तपाईँलाई जोड्दै जोड्दै जाँदैछु, हाम्रोमा समय पनि छ कि छैन त्यो पनि थाहा भएन, तर हामी बोलेपछि त यस्तै हो।
हजुर।
कस्तो छ भने नि, रेडियन्स क्विन आयो होइन, मिसेस मा जानुभयो पिजनमा, ब्युटी पिजनमा, तर तपाईँको ब्याकग्राउन्ड हिस्ट्री हेर्दा त तपाईँ त पहिला खतरा हिरोनी पनि हो भन्ने सुनेको थिएन मैले होइन।
मैले गरेको हजुर
तर त्यो युग फोनको थिएन होला र मैले त्यस्तो भिडियोहरू हेर्नु पाइनँ होइन।
हजुर हजुर छैन,
तर तपाईँ त पहिलादेखि त्यो यात्रा चाहिँ कस्तो थियो, कुन सालदेखि त्यो लाइनमा लाग्नु भयो, कसरी छोड्नु भयो, त्यो अलिकति बताउनु।
बिर्से पनि सक्यो नि मैले त त्यो त कुन, मलाई त मेरो भेनाजुले फर्स्ट त्यो क्यामेरामा फेस गर्दाखेरि अफिस जान्छु, मेरो ड्युटी छ होइन, अनि तिमी भोलि आउनुपर्छ है बहिनी भन्नुभयो।
ज्यू ज्यू हजुर।
अनि अब भोलि सुट छ भन्नुभयो। मलाई क्यामेरा स्यामेरा कहिले मैले त्यसरी फेस गरेको छुइनँ।
सन् कुन सालको कुरा होला यो? 98, 2001, 2007, 2010, 18, 17, 18।
होइन होइन, त्यति साह्रो पुरानो त गएको छैन, 18 कि 17 18 कि 19 20 त्यो 2000तिर पनि हामीले गरेको हो।
हजुर,
त्यहाँदेखि स्कुलदेखि नै मैले पुरै एकदमै नाचिहाल्ने क्या, सरस्वती पूजा भए नाचिहाल्ने, गाउँमा केही प्रोग्राम भयो भने नाचिहाल्ने हजुर।
होइन तपाईँले स्कुलदेखि नै हेर्दै अब म एकदम चञ्चली नाच्ला जस्तो देख्छु नि त, म डान्सर एक्टिङ गरिहाल्ने खाले भइ नाचिहाल्ने, त्यो त देखिरहेको छु मैले त्यो तपाईँको त्यो।
अनि त्यो सबैभन्दा पहिला चाहिँ मैले धेरै अगाडि त बिर्सिसक्यो कुन सालमा गरेको थिएँ। त्यहाँदेखि बादमा त्यो सकेर फेरि मैले अर्को एउटा म्युजिक भिडियोमा बोलाउनु, त्यो चाहिँ मेरो एकदमै हाँस उठ्दो कहानी छ क्या, गर्नुपर्छ भन्नुभयो। अन्त अब यसो टिभीमा हेरेको म्युजिक भिडियोहरू यस्तो हुँदो रहेछ भनेर नेपाली कहिले पनि देखेको थिइनँ।
ज्यू ज्यू ज्यू।
फेरि अहिले जति यो मोबाइल फास्ट छ, इन्टरनेट फास्ट छ, त्यो समयमा त्यस्तो थिएन।
थिएन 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 एकदमै।
हजुर, 13 रुपियाँको भाउचर किन्नु त साह्रो पर्थ्यो क्या, यस्तो स्ट्रेच गर्नु थियो।
ओ साह्रो पर्छ। हो
अनि त्यो टाइममा मलाई बोलाउनु भयो, अनि भोलि तिमी आउनु भन्नुभयो। लुगा पनि थिएन, अलिक मोटीमोटी डल्ली पनि थिएँ त्यति बेला फेरि हो। अनि गएँ म अफिस गएर बेलुका गएँ, राति 2 घन्टा मलाई 11 बजीसम्म चाहिँ सिकाउनु भयो होला हौ।
हजुर।
त्यहाँ भोलि यस्तो गर्नुपर्छ, तिमी यस्तो एक्सन गर्नु, यस्तो यस्तो त्यो हातहरू बनाउन सिकाउनु भयो, हातले क्या यस्तो गर्नुपर्छ भन्नु हुन्छ होइन। त्यतिकै जिन्दगीमा कहिले मैले फेस नगरेको क्या त्यसलाई।
हजुर।
अनि फेरि हाम्रोमा त्यस्तो पैसै भयो नि त, पैसै हुन्थेन क्या त्यो टाइममा पनि, उनीहरूकोमा पनि त्यस्तो ब्यालेन्स थिएन, हाम्रो मेरोमा त झन् थिँदै थिएन।
हो।
अनि अब सेकुवाहरूको सिन थियो क्या त्यहाँ चाहिँ, खोलामा गएर सेकुवा पोलेर चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ जिस्काउने सिन थियो।
हजुर।
फर्स्टको दिन हाम्रो सुटिङ आधी उधी भयो, सेकुवा त अगाडिको दिन किनेर हामीले पैसा उठाएर किनेर खायौँ। त्यो दिन सुटिङ कम्प्लिट भएन, अब भोलिपल्ट गर्नुपर्छ, छैन पैसा कसले सेकुवा किन्ने अब। त्यो दिन चाहिँ भेनाजुले फोन गरेर 2 किलो मासु पठाइदिनु, महिना भनेर दिन्छु भन्नुभयो कि। अब त्यस्तो हाम्रो लाइफको जर्नी छ क्या। त्यहाँबाट बाँकीमा मासु लगेर खोलामा सेकुवा बनाएर सुटिङ त कम्प्लिट गर्नै पर्यो हो। अनि अहिले पनि बिचरा भन्नुहुन्छ कि कस्तो कस्तो दिन बिताएको छ नि हामीले होइन। त्यहाँदेखि त्यो बाँकीमा लगेको मासु लगेर खोलामा पोलेर अनि सुटिङ कम्प्लिट गरेको क्या। र खाना पकाउने चाहिँ मेरो हस्बेन्डै हुनुहुन्थ्यो बिचरा, उहाँले चाहिँ अब सुटिङमा बस्नेहरूलाई है भातहरू पकाएर दिनुभएको, घरबाटै हामीले पैसाहरू उठाएर सामानहरू बोकेर गएको क्या।
ओ हजुर हजुर, त्यो गीतको दुई लाइन थाहा छ होला तपाईँलाई?
हजुर, खोलापारीमा माया लाउँदिनँ भन्ने छ एउटा, अहिले पनि युट्युबमा राम्रो भ्युज गइरहेछ अहिले पनि।
ओ गायक को हुनुहुन्छ होला गायक?
गायक चाहिँ के को हुनुहुन्थ्यो हाम्रो नेपालबाट हुनुहुन्छ उहाँ है, डाइरेक्टर यता हुनुहुन्छ, सर्च गर्नुभयो भने खोलापारीमा माया लाउँदिनँ भन्नुभयो भने आइहाल्छ।
ए जी जी, ठिकै छ ठिकै छ, ठिक छ, म युट्युबमा सर्च गर्नेछु होइन। ल म पक्का पनि हेर्नेछु र एउटा सब्सक्राइब पनि बढाउनेछु।
हस्।
एकदमै मजा आउँदैछ तपाईँसँग गफ गर्दा, मलाई छोड्नु त मन लागेको छैन होइन।
के के भन्छ लाइफमा क्या।
एकदम।
लुगा पनि थिएन नि घरको, नानीको लुगाहरू के के बटुलेर गएर लुगा लगाएको, लुगा किन्ने पैसा हुन्थेन अब त्यो टाइममा हो।
हजुर। होइन, सेकुवाको चाहिँ मजा आयो। यसरी नै म पनि एक दिन ट्राई गर्नु पऱ्यो, म पनि सुटिङतिर जाँदा होइन।
फर्स्टको दिन त किनेर लग्यो नि अब
मासुको सिन छ भने त मैले नि एक दिन चाहिँ उयो गर्नु पऱ्यो है।
भोलिपल्ट चाहिँ अब भैयालाई फोन गर्नु है।
अब हामी कार्यक्रमको अन्त अन्त आएका छौँ।
हजुर
म तपाईँको अलिकति बेसिक टच गर्छु। तपाईँको हामीले जस्तै तपाईँ अहिले पो हाल फिलहाल कामले गर्दा व्यस्त भएर सिलगढीमा बस्ने हो त तपाईँको बेसिक घर चाहिँ कता होला, परिवारको कता होला भन्ने कुरा?
हजुर हजुर। मेरो खास घर चाहिँ माइत चाहिँ लामाहट्टा हो, लामाहट्टा हजुर, लक्ष्य पेशोकदेखि माथि भन्छ है मेरो माइत चाहिँ।
हजुर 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 हजुर।
अनि म बिहा भएको चाहिँ घुम, दार्जिलिङ घुममा रेलवे स्टेसनकै त्यहीँनिरै छेउमै छ हस्बेन्डको घर चाहिँ।
ए जी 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 जी, ए हजुर,
अनि मेरो जब चाहिँ छ अहिले लुइस जुब्लीमा इलेक्ट्रिक डिपार्टमेन्ट इन्जिनियरिङ सेक्सनमा छु।
ए ए
अनि अफिसबाट पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूले, तिमीले गर सानो यसो सानैदेखि दुःख गरेको देख्नुभयो क्या उनीहरूले, अनि तिमीले दुःख गरेको देखेर हामीलाई खुसी लाग्छ, तिमीलाई जे पर्दा पनि हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ।
ज्यू ज्यू ज्यू, एकदम ज्यू ज्यू ज्यू।
अनि म यसरी छुट्टीहरूतिर पनि उहाँहरूले गर्नुहुन्छ क्या।
होइन, अब जुन हिसाबले तपाईँको इन्टरभ्यू आइरहेछ, जुन हिसाबले तपाईँलाई पत्रकारहरू खोजिरहेछ, अब तपाईँको दुःख दिन त बिस्तारै गयो जस्तो मलाई लाग्दैछ होइन, एकदमै एकदम लाग्दैछ।
हजुर। भगवान् तपाईँको मुखमा चाहिँ दुध भात पाउँछ है।
र मलाई रेडियन्ट क्विन पनि अब बिस्तारै प्रगतिको यात्रामा बढ्छ जस्तो लागिरहेछ। अब हाम्रोमा समय एकदमै कम्ती छ, यति नै मिठो छोटो र मिठो हामीले गफ गऱ्यौँ है।
हजुर हजुर।
तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले सानो भनिदिनुहोस् होला।
अब दर्शकलाई सायदै कतिजनाले त अब चिन्नुहुन्छ होला है, म यहाँ लोहागढ टाइमसँग धेरै अगाडिदेखि जुडेको छु।
हजुर
अब कतिजनालाई चाहिँ यसले चाहिँ के चाहिँ गर्छ भनेर चाहिँ थाहा थिएन, तर अब अहिले थाहा हुँदै गयो।
हजुर।
अब म एज अ इन्फ्लुएन्सर के भन्छ इन्फ्लुएन्सर पनि गर्छु है, स्पोन्सर भन्ने पठाउँदो रहेछ घरिघरि होइन है, त्यस्तो होइन है, सरी है, स्पोन्सर होइन, इन्फ्लुएन्स होइन होइन, इन्फ्लुएन्सर गर्छु।
इन्फ्लुएन्सर स्पोन्सर होइन, इन्फ्लुएन्सर, उहाँले स्पोन्सर गर्नु चाहिँ हुँदैन, मैले मिलाइदिएँ।
अनि म जब पनि गर्छु। अनि यो जुन अहिले भन्नु मेरो रेडियन्ट पोइन्ट्समा धेरै जग्गा मैले क्लासेसहरू गराइरहेको छु है, त्यो पनि गर्छु। र यदि तपाईँहरू जोडेर मसँग जोडेर के रहेछ त यो कुरा, हामीले पनि केही गर्छु भनेर चाहनुहुन्छ भने चाहिँ अभियसली तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ है। अनि आफ्नो इच्छाहरू पुरा गर्नुहोस्। मैले तपाईँहरूलाई कहीँ लानु नसके पनि एउटा राम्रो प्लेटफर्ममा तपाईँहरूलाई उभिएको चाहिँ हेराउनु, म उभ्याउनु चाहिँ सक्छु भन्ने चाहिँ मेरो एउटा प्रयास छ है, त्यति नै।
ल, तपाईँसँग एकदमै बात गर्नु पाएँ होइन, मैले तपाईँको इन्टरभ्यू लिनु पाएँ, म एकदमै खुसी छु। किनभने राम्रो मान्छेको सङ्गत र साथ गऱ्यो भने आफू पनि राम्रो भइन्छ अरे क्या। अन्त तपाईँको इन्टरभ्यू लिनु पाउँदा म पनि एकदम कतै राम्रो हुन्छ कि जस्तो लागिरहेछ होइन।
यस्तो मान्छेलाई यस्तो के कतिलाई अब सबै पर्फेक्ट हुँदैन लाइफमा।
हुँदैन हुँदैन एकदम।
मैले पनि पुरा दुःखहरू भोगेको छु, यति यति दुःख भोगेको छु। फेरि म एउटा कुरा लास्टमा के भन्न चाहन्छु भन्दा चाहिँ, हामी केटी मान्छे हो नि त, केटा मान्छेले त तपाईँले जसरी बाहिर गएर लु यस्तो गर्छु उस्तो गर्छु सजिलो तपाईँहरूले गर्नु सक्नुहुन्छ, तर केटी मान्छेलाई चाहिँ मैले गएको हो म एक दुई जग्गा मान्छेहरूलाई चाहिँ अब मेरो यस्तो यस्तो छ संस्था, मलाई अलिकति तपाईँहरूले केही हेल्प गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ मलाई यो कुरामा चाहिँ एकदमै मलाई सोसियल मिडियामा भन्नु इच्छै थियो क्या।
हजुर हजुर। हजुर
धेरै जग्गा धेरै मान्छे, म नामहरू लिँदिनँ, मान्छेले चाहिँ मिसयुज गर्ने काम गर्छ केटी मान्छेलाई चाहिँ।
हजुर। हो।
म यहीँबाट च्यानलबाट नै भन्छु, मिसयुज गर्नु खोज्छ, कफी जाने लन्चमा जाउँ न त, तिम्रो बुझौँ न त, तर हेल्प गर्ने मान्छेले कहिले पनि त्यस्तो भन्दैन नि।
त्यसो भए
त्यहाँदेखि चाहिँ मलाई मनमा यस्तो इगो भयो क्या, जिन्दगीमा म कसैलाई स्पोन्सर माग्दिनँ।
हजुर।
मायाले मेरो काम बुझेर मलाई मेरो सिद्धान्तलाई बुझेर मलाई हेल्प गर्यो भनेदेखि एकदम म सराहनीय गर्छु, तर म जिन्दगीमा म कसैको हात फैलाउनु जाँदिनँ र माग्नु चाहिँ म जाँदिनँ भनेर चाहिँ मैले कसम खाएर अहिलेसम्म म कसैकोमा स्पोन्सर माग्नु गएको छुइनँ। किनभने मलाई धेरै जग्गा मिसयुज गर्ने कोसिस गरेको छ।
होइन, यस्तो हो, त्यस्तो हुन्छ हो,
केटी मान्छे हो म कतिपल्ट रोएको पनि छु क्या यो कुराले गर्दाखेरि। अनि म यो कुराहरू चाहिँ मेरो चाहिँ फेरि हस्बेन्डसँग सबै सेयर गर्छु एकदमै।
एकदम एकदम।
मलाई आज यो जग्गामा यस्तो भयो भनेपछि उसले पनि भन्छ क्या, मलाई यस्तो, मलाई कस्तो नराम्रो लाग्यो यस्तो यस्तो भनेपछि उसले मलाई मोटिभेसन गर्छ, ठिकै छ उसले गर्यो तर तिमी गरेनौ नि त, त्यही तिमीमाथि म विश्वास छ। र आइन्दादेखि उपरान्त चाहिँ तिमीले बरु मैले कमाएको पैसा पनि तिमी चलाउ, तर तिमी हात फैलाउनु चाहिँ नजाऊ।
एकदमै एकदम यस्तो हस्बेन्ड त मैले पाउनै पर्छ है।
त्यति नै छ।
र उहाँको लास्ट चाहिँ कहिले पनि सकिँदैन, यो लास्ट ट्र्याक भइबस्छ।
हजुर।
हामी यहाँ ऱ्यापअप गर्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो मिसेस रोजिना राई होइन रे, ए सरी दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो मिसेस रोजिना प्रधान, रेडियन्स क्विन अर्गनाइजेसनको सिइओ, साथै ब्युटी पेजेन्ट पनि गर्नुहुन्छ, ऱ्याम्प वक गर्नुहुन्छ र उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ।
प्रधान। हजुर।
हाम्रो समाजमा यस्ता महिलाहरू अझै अघि आउनुपर्छ र महिलालाई अघि बढाउनुमा साथ दिनुपर्छ। हामी यस्तै रोचक वार्तालाप इन्टरभ्यूहरू लिएर आउने नै छौँ फेरि पनि। अहिलेलाई भने यहीँ मलाई बिदा दिनुहोस्। धन्यवाद।